खर्ल्यापै पार्नु भनेको युएसबाट आएको मान्छे, त्यो त सुहाएन, मिलेन, बरु जानु युएसए जानु, फेरि कि त रिपोर्टरी गर्नु होइन भने त्यो त नगर्ने। राजनीतिमा आएर त्यसरी त्यो खेती कि त किसानहरूको त्यो अन्डा सन्डा त्यो दुध सुध बेचेर त्यो जम्मा गरेको पैसा त्यो खाइदिनु, त्यो त उचित भएन, बरु मर्नु बागमतीमा डुबेर।
अन्याय ऊ चाहिँ उसलाई मात्रै अन्याय हुने, अनि अरूलाई चाहिँ अन्याय, अरू चाहिँ अनि चाहिँ नि फेरि चाहिँ नि हिँड्ने पाउने, त्यो चाहिँ बहुत अन्याय भएको छ भन्ने त्यो चाहिँ हाम्रो मान्यता हो। उसलाई भोलि राजनीतिक इस्यु गरेर थुनिदियो।
त्यो तपाईँको भने राज्यले दमन गर्न खोज्यो भने प्रष्ट रूपमा दमन छ नि। अब काङ्ग्रेसको पनि छ नि त, काङ्ग्रेस पनि आएको छ केसहरू, धनराज गुरुङदेखि लिएर अरू अरू कुरा आएन नि, तर उनीहरूलाई समाएन, उनीहरू त मजाले बसिरहन्, धरतीमा रिहा हुनेदेखि लिएर सबै भयो नि, तर रविलाई त भित्रै थिएन। अब राज्य चाहिँ एउटापट्टि मात्रै लागिरहेको कि, त्यही नै भएको कि अहिले। तर अब तपाईँको अब यो 15 गते घटना हेर्नु त, 15 गतेमा त अब आनन्दले शान्तिपूर्वक आन्दोलन गर्न आँटे मान्छेलाई पनि त जम्मै लाएर सोर्स फोर्स लाएर आन्दोलन बिथोल्न आँट्यो नि त, यो राज्यको दमन हो क्या, केही पनि होइन।
ठिक छ, अब कानुन के हो भन्दाखेरि अब त्यो ब्यालेन्स गरिराख्ने कुरो हो क्या। अब त्यो रवि लामिछानेले त्यो कुरा गरेको हो कि होइन, त्यो कुरा पत्ता लगाउने त एउटा निकाय छ नि त, त्यो निकायको अन्डरमा रहेर जे होस् सही कुरो पत्ता लगाउनु। मैले उनलाई दोषी पनि भने होइन, निर्दोष पनि भने होइन, तर जे होस् तुरन्त आउनुपर्छ। एकदम ठिक हो। अब कसैले आएको त्यो के भन्छ त्यो सानाथिना त्यो किसानहरूको त्यो बचत सचत अब त्यो खर्ल्यापै पार्नु भनेको युएसबाट आएको मान्छे, त्यो त सुहाएन, मिलेन, बरु जानु युएसए जानु, फेरि कि त रिपोर्टरी गर्नु होइन भने त्यो त नगर्ने। राजनीतिमा आएर त्यसरी त्यो खेती कि त किसानहरूको त्यो अन्डा सन्डा त्यो दुध सुध बेचेर त्यो जम्मा गरेको पैसा त्यो खाइदिनु, त्यो त उचित भएन, बरु मर्नु बागमतीमा डुबेर।
अरू चाहिँ नि यो भरौटा नेताहरूको चाहिँ नि उहाँहरू चाहिँ नि यिनीहरूको चाहिँ जम्मै जोगिनु पर्ने कुरो त्यो हो, त्यो हामीलाई चित्त नबुझ्या त्यो। तर रवि पनि चक्कै चाहिँ हो चाहिँ म भन्दैन, अन्याय ऊ चाहिँ उसलाई मात्रै अन्याय हुने, अनि अरूलाई चाहिँ अन्याय, अरू चाहिँ अनि चाहिँ नि फेरि चाहिँ नि हिँड्ने पाउने, त्यो चाहिँ बहुत अन्याय भएको छ भन्ने त्यो चाहिँ हाम्रो मान्यता हो। उसलाई भोलि राजनीतिक इस्यु गरेर थुनिदियो। ओके, त्यसरी चाहिँ नि मैले चाहिँ त्यसरी विश्लेषण गर्छु। एमालेको मान्छेले 35% एमालेको मान्छेले खाएको छ, काङ्ग्रेसको मान्छेले 20% जति काङ्ग्रेसको मान्छेले खाएको छ, माओवादीको मान्छेले 15% माओवादीको मान्छेले खाएको छ। एउटातिर राप्रपाको मान्छे पनि परेको छ, 2, 4, 4, 5% राप्रपाको पनि छ। 2 खरब पैसा खाएको छ, 2 खरब जनताको पैसा। तर रवि लामिछानेले 2 खरब त खाएको होइन नि त। उसले पनि सिधै चाहिँ नि त्यो बान चाहिँ नि यिनीहरू यो अरूले जस्तो खा जस्तो गरेर खाएको चाहिँ छैन। त्यहाँ अलिकति प्रक्रिया मिलाएर त्यहाँ कम्पनी खोल्छु भन्दाखेरि उसलाई चाहिँ नि राजनीतिकको चाहिँ नि व्याख्या हानेर चाहिँ नि उसलाई चाहिँ नि एउटा बढी खराब गर्यो। त्यो उसको चाहिँ नि अलिकति चाहिँ नि अन्याय चाहिँ भएको हो, उसलाई चाहिँ अलिकति ऊ छिट्टा चाहिँ पऱ्यो। अरू पनि थुनिदिए भए यो कुरा सही हो है, यहाँ सबैलाई लाग्नै पर्छ भन्ने चाहिँ हुन्थ्यो। अब उसलाई मात्रै न्याय लाग्यो, अरूलाई लागेन। समय काङ्ग्रेसको कति मान्छे छोडेका छन्, एमालेको कति छोडेका छन्, एमालेको त भनेर साथै नै छैन, हाँकी हाँकी भएको छ। मकवानपुरमा त्यति नै भएको छ, ऊ उहाँ उसमा त्यति नै भएको छ। यो काठमाडौँको त त्यो यो मेजर चाहिँ नि त्यो अरब अरब पैसा भएको चाहिँ नि सहकारी त त्यो राजनीतिकको चाहिँ त्यो पैसा नेता कहाँ पुगेको छ, अनि उसीले उसलाई संरक्षण दिएको छ। हो कि भएको कुरो त्यो भएको छ।
त्यो तपाईँको भने राज्यले दमन गर्न खोज्यो भने प्रष्ट रूपमा दमन छ नि। अब काङ्ग्रेसको पनि छ नि त, काङ्ग्रेस पनि आएको छ केसहरू, धनराज गुरुङदेखि लिएर अरू अरू कुरा आएन नि, तर उनीहरूलाई समाएन, उनीहरू त मजाले बसिरहन्, धरतीमा रिहा हुनेदेखि लिएर सबै भयो नि, तर रविलाई त भित्रै थिएन। अब राज्य चाहिँ एउटापट्टि मात्रै लागिरहेको कि, त्यही नै भएको कि अहिले। तर अब तपाईँको अब यो 15 गते घटना हेर्नु त, 15 गतेमा त अब आनन्दले शान्तिपूर्वक आन्दोलन गर्न आँटे मान्छेलाई पनि त जम्मै लाएर सोर्स फोर्स लाएर आन्दोलन बिथोल्न आँट्यो नि त। यो राज्यको दमन हो क्या, केही पनि होइन।
हो होइन, रवि लामिछाने भित्र राखेको अन्याय बाहिर बसेर कारबाही हुँदा राम्रो हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ होइन। त्यस कारण उहाँलाई बाहिरै राखेर के भन्ने अब त्यो चाहिँ थाहा भएन। सहकारी अपचलन गरे भने हो होइन। अब त्यो पनि हामीले नि त्यही युट्युबमा हेर्ने हो, खास कुरो त हामीलाई पनि थाहा छैन। त्यो युट्युबको आधारमा उहाँलाई भित्र यो थुनामा राखेर कारबाही गर्नु राम्रो ठिक छैन, यति नै हो।
ठिक छ। अब कानुन के हो भन्दाखेरि अब त्यो ब्यालेन्स गरिराख्ने कुरो हो क्या। अब त्यो रवि लामिछानेले त्यो कुरा गरेको हो कि होइन, त्यो कुरा पत्ता लगाउने त एउटा निकाय छ नि त। त्यो निकायको अन्डरमा रहेर जे होस् सही कुरो पत्ता लगाउनु। मैले उनलाई दोषी पनि भने होइन, निर्दोष पनि भने होइन, तर जे होस् तुरन्त आउनुपर्छ। एकदम ठिक हो। अब कसैले उहाँको त्यो के भन्छ त्यो सानाथिना त्यो किसानहरूको त्यो बचत सचत अब त्यो खर्ल्यापै पार्नु भनेको युएस गएर आएको मान्छे त्यो त सुहाएन, मिलेन, बरु जानु युएसए जानु, फेरि कि त रिपोर्टरी गर्नु होइन भने त्यो त नगर्नु। राजनीतिमा आएर त्यसरी त्यो खेती त्यो किसानहरूको त्यो अन्डा सन्डा त्यो दुध सुध बेचेर त्यो जम्मा गरेको पैसा त्यो खाइदिनु त्यो त उचित भएन, बरु मर्नु बागमतीमा डुबेर।
अरू चाहिँ नि यो भरौटा नेताहरूको चाहिँ नि उहरू चाहिँ नि यिनीहरूको चाहिँ जम्मै जोगिनु पर्ने कुरो त्यो भयो, त्यो हामीलाई चित्त नबुझ्या त्यो। तर रवि पनि चोखै चाहिँ हो चाहिँ म भन्दैन। अन्य ऊ चाहिँ उसलाई मात्रै अन्य हो नि, अनि अरूलाई चाहिँ अन्य, अरू चाहिँ अनि चाहिँ नि फेरि चाहिँ नि हिँड्ने पाउने त्यो चाहिँ बहुत अन्याय भएको छ भन्ने त्यो चाहिँ हाम्रो मान्यता हो। उसलाई भोलि राजनीतिक इस्यु गरेर थुनिदियो हो। त्यसरी चाहिँ नि मैले चाहिँ त्यसरी विश्लेषण गर्छु। एमालेको मान्छेले 35% एमालेको मान्छेले खाएको छ, काङ्ग्रेसको मान्छेले 20% जति काङ्ग्रेसको मान्छेले खाएको छ, माओवादीको मान्छेले 15% माओवादीको मान्छेले खाएको छ। एउटातिर राप्रपाको मान्छे पनि परेको छ, 2, 4, 4, 5% राप्रपाको पनि छ। 2 खरब पैसा खाएको छ, 2 खरब जनताको पैसा। तर रवि लामिछानेले 2 खरब त खाएको होइन नि त। उसले पनि सिधै चाहिँ नि त्यो बायन चाहिँ नि यिनीहरू यो अरूले जस्तो खा जस्तो गरेर खाएको चाहिँ छैन। त्यहाँ अलिकति प्रक्रिया मिलाएर त्यहाँ कम्पनी खोल्छु भन्दाखेरि उसलाई चाहिँ नि राजनीतिकको चाहिँ नि व्याख्या हानेर चाहिँ नि उसलाई चाहिँ नि एउटा बढी खराब गर्यो। त्यो उसको चाहिँ नि अलिकति चाहिँ नि अन्याय चाहिँ भएको हो। उसलाई चाहिँ अलिकति ऊ छिट्टा चाहिँ पऱ्यो। अरू पनि थुनिदिए भए यो कुरा सही हो है, यहाँ सबैलाई लाग्नै पर्छ भन्ने चाहिँ हुन्थ्यो। अब उसलाई मात्रै न्याय लाग्यो, अरूलाई लागेन। समय काङ्ग्रेसको कति मान्छे छोडेका छन्, एमालेको कति छोडेका छन्। एमालेको त भनेर साथै नै छैन, हाँकी हाँकी भएको छ। मकवानपुरमा त्यति नै भएको छ, ऊ उहाँ उसमा त्यति नै भएको छ। यो काठमाडौँको त त्यो यो मेजर चाहिँ नि त्यो अरब अरब पैसा भएको चाहिँ नि सहकारी त त्यो राजनीतिकको चाहिँ त्यो पैसा नेता कहाँ पुगेको छ, अनि उसीले उसलाई संरक्षण दिएको छ। हो कि भएको कुरो त्यो भएको छ।
त्यो त तपाईँको भने राज्यले दमन गर्न खोज्यो भने फर्स्ट इयरमा दमन छ नि। अब काङ्ग्रेसको पनि छ नि त, काङ्ग्रेस पनि आएको छ केसहरू, धनराज गुरुङदेखि लिएर अरू अरू कुरा आएन नि, तर उनीहरूलाई समाएन, उनीहरू त मजाले बसिरहन्, धरतीमा रिहा हुनेदेखि लिएर सबै भयो नि। तर रविलाई त भित्रै थिएन। अब राज्य चाहिँ एउटापट्टि मात्रै लागिरहेको कि, त्यही नै भएको कि अहिले। तर अब तपाईँको अब यो 15 गते घटना हेर्नु त, 15 गतेमा त अब आनन्दले शान्तिपूर्वक आन्दोलन गर्न आँटे मान्छेलाई पनि त जम्मै लाएर सोर्स फोर्स लाएर आन्दोलन बिथोल्न आँट्यो नि त। यो राज्यको दमन हो क्या, केही पनि होइन।
हो होइन, रवि लामिछाने भित्र राखेको अन्याय बाहिर बसेर कारबाही हुँदा राम्रो हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ होइन। त्यस कारण उहाँलाई बाहिरै राखेर के भन्ने अब त्यो चाहिँ थाहा भएन। सहकारी अपचलन गरे भने हो होइन। अब त्यो पनि हामीले नि त्यही युट्युबमा हेर्ने हो, खास कुरो त हामीलाई पनि थाहा छैन। त्यो युट्युबको आधारमा उहाँलाई भित्र यो थुनामा राखेर कारबाही गर्नु राम्रो ठिक छैन। यति नै हो।